शिक्षक सेवा आयोग प्राथमिक तह शिक्षक पदका लागि सोधिने प्रश्न उत्तरहरू लिएर आएका छौँ। आज हामीले शिक्षा ऐन सम्बन्धी रहेर महत्त्वपूर्ण प्रश्न राख्नेछौँ। तपाईँले पनि हाम्रो YouTube channel CL online media चाहिँ सब्सक्राइब गर्नुहोला। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्नतर्फ। दृष्टिविहीन, सुस्त श्रवण अपाङ्ग वा सुस्त मनस्थिति भएका बालबालिकाहरूलाई दिइने शिक्षालाई के भनिन्छ? यसको सही जवाफ हो विशेष शिक्षा। यसै गरी अर्को प्रश्न रहेको छ, माध्यमिक शिक्षा कति प्रकारको हुने व्यवस्था शिक्षा ऐन 2028 मा गरिएको छ? दुई प्रकारको। यसैगरी जिल्ला शिक्षा समितिमा कतिजना रहने व्यवस्था छ? हाल चाहिँ 9 जना रहेको छ। यसैगरी अर्को प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिमा कतिजना मनोनित सदस्य हुन्छन्? यसको सही जवाफ हो 5 जना। यसैगरी अर्को प्रश्न रहेको छ, जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ? यो चाहिँ नेपाल सरकारले। यसैगरी अर्को प्रश्न रहेको छ, गाउँ वा नगर शिक्षा समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 11 जना। यसैगरी अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालय विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 9 जना। यसैगरी अर्को रहेको छ, संस्थागत विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 7 जना। यसैगरी अर्को प्रश्न रहेको छ, ग्रामीण शिक्षा विकास कोषको अध्यक्ष को हुन्छ? यसको सही जवाफ हो शिक्षा सचिव। यसैगरी अर्को प्रश्न रहेको छ, ग्रामीण शिक्षा विकास कोष सञ्चालन समितिमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 9 जना। यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिमा मनोनित सदस्यको पदावधि कति वर्ष हुन्छ? यसको सही जवाफ हो 3 वर्ष। यसैगरी अर्को प्रश्न रहेको छ, नियम बनाउने अधिकार शिक्षा ऐनको कुन दफामा छ? दफा 19 मा। यसैगरी अर्को प्रश्न रहेको छ, माध्यमिक शिक्षा परीक्षाको सञ्चालन सम्बन्ध व्यवस्थापन गर्न गठित राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य हुन्छन्? यसको सही जवाफ हो 13 जना। यसैगरी अर्को प्रश्न रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको बैठकमा सम्बन्धित विद्यालय निरीक्षक वा स्रोत व्यक्ति के को रूपमा आमन्त्रित गरिन्छ? यसको सही जवाब पर्यवेक्षकको रूपमा। यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कस्तो क्षेत्रमा घुम्ती विद्यालय सञ्चालन गर्न सक्नेछ? यसै विकट हिमाली क्षेत्रमा। यसैगरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष सदस्यको पदावधि कति वर्ष हुन्छ? सही जवाब 4 वर्ष। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा समितिमा अध्यक्ष र सदस्यको पदावधि कति वर्ष हुन्छ? यसको सही जवाब 3 वर्ष। यसैगरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा परिषदमा कतिजना सदस्य हुन्छ? यसको सही जवाब हो 23 जना। यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा ऐनको 8औं संशोधनले बमोजिम गठित राष्ट्रिय परीक्षा बोर्डमा कतिजना महिला सदस्य हुन्छन्? यसको सही जवाफ हो 4 जना।